कार्यक्रम हुन गइरहेको छ। सोही कार्यक्रमबारे विभिन्न जानकारी आदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा भइसकेका छौँ, त्यही भएर हामी अब अगाडि वीरगञ्ज महानगरपालिकाका निमित्त प्रमुख प्रशासन कार्यक्रम हुन गइरहेको छ। सोही कार्यक्रमबारे विभिन्न जानकारी आदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा भइसकेका छौँ, त्यही भएर हामी अब अगाडि वीरगञ्ज महानगरपालिकाका निमित्त प्रमुख प्रशासन।
हाम्रो 39 सदस्यीय एउटा कमिटी कार्यपालिका बोर्डको गठन भएको छ। यो कुरो यहाँहरूमा निवेदन गर्न चाहन्छु। र हामीहरूले यस कार्यक्रमको लागि विभिन्न सेक्टरहरूको लागि हामीहरूले सम्पूर्ण समिति उपसमिति पूर्ण रूपमा तयारी गरिसकेका छौँ। र खास गरी महिला दिदीबहिनीहरूको लागि यो कार्यक्रम भएकोले हामीहरूले त्यहाँ खटाउनलाई महिला कार्यकर्ता स्वयंसेविकाहरूलाई नै परिचालित गरेका छौँ। र यहाँमा निवेदन गर्न चाहन्छु, जुन स्वयंसेविकाहरू हुनुहुन्छ हाम्रै महानगरका महिला कर्मचारी दिदीबहिनीहरू, विद्यालयका शिक्षिकाज्यूहरूलाई चाहिँ नि हामीले चाहिँ नि स्वयंसेवकको रूपमा हामीले चाहिँ नि परिचालन गरेको यहाँहरूमा निवेदन गर्न चाहन्छु। भोलि बिहान 10 बजे हामीले उद्घाटन सत्र राखेका छौँ। त्यो उद्घाटन सत्रको 1 घन्टापछि हाम्रो यो कार्यक्रम सुरु हुन्छ र 3 घन्टा यो कार्यक्रम चल्छ। र 3 घन्टामा हामीले चाहिँ नि चेलीहरूले एक नाचले खट्न सक्दैन, यसमा 3टा बिचबिचमा ब्रेक पनि राखेको कुरो यहाँहरूमा अनुरोध गर्न चाहन्छु। अर्को पत्रकार मित्रको वीरगञ्ज महानगरपालिकाका मात्र चेलीहरू यसमा सहभागी छन्, 1 देखि 32 वटाका। सायद त्यो अरविन्द सरले भन्नुभएको कुरोहरू यहाँले सुन्नुभयो होला। हामीहरूले चाहिँ नि यो कार्यक्रमको लागि स्कुलको चेलीहरूलाई चाहिँ कक्षा 6 देखि लिएर कक्षा 12 सम्मको चेलीहरूलाई चाहिँ हामीहरूले तपाईँको 11 वर्षदेखि लिएर 16-17 वर्षका चेलीहरूलाई चाहिँ नि फर्म फिलअप गराएको। यसको अलावा हामीले यसमा स्पष्ट रूपमा भनेका छौँ, अरू चेलीहरू को हुनुहुन्छ जो कसै नोकरी गर्नुहुन्छ, कोही 13-14 क्लासमा पढ्नुहुन्छ, उहाँहरू पनि यसमा सहभागी हुन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ जुन हामीहरूले चाहिँ नि फर्म फिलअप गर्ने कार्य राखेको छ, त्यो फर्म भरेपछि मात्र उहाँहरूले चाहिँ नि त्यो बक्समा छिर्न पाउनुहुनेछ। र यो सम्पूर्ण व्यवस्थापन हाम्रो भइसकेको छ।
भइसकेका छौँ, त्यही भएर हामी अब अगाडि वीरगञ्ज महानगरपालिकाका निमित्त प्रमुख प्रशासन कार्यक्रम हुन गइरहेको छ। सोही कार्यक्रमबारे विभिन्न जानकारी आदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा भइसकेका छौँ, त्यही भएर हामी अब अगाडि वीरगञ्ज महानगरपालिकाका निमित्त प्रमुख प्रशासन कार्यक्रम हुन गइरहेको छ। सोही कार्यक्रमबारे विभिन्न जानकारी आदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा।